धेरै धन्यवाद बिरगिन। यो उदाय् म्युजियम भनेर नाम रहेको कारण किन त भन्दाखेरि यो उदाय् छेँ भनेर जुन छ त्यसमा रहेको हुनाले र हामीले सुरुवात चाहिँ नि अब उदाय् समाजबाटै गरौँ भनेर गरे हुनाले यो चाहिँ एउटा एथनिक म्युजियम भन्छ। उदाय्‌को रहन सहन यो चाहिँ नि हामीले यहाँ देखाउन खोजिराखेका छौँ। खास गरेर यो उदाय् म्युजियम भनेर हामीले सुरु गरेको यो एन्ट्री पोइन्ट मात्रै हो। खास गरेर त यो चाहिँ नि एउटा नेवारहरूको रहनसहन काठमाडौँमा। अब हामी जे कति जति भने पनि जहाँ गए पनि हामी को हौँ भन्ने र एउटा चाहिँ नि देखाउनको लागि अहिले जुन मासिँदै गइरहेछ, हाम्रो तलको पुस्ताले चाहिँ नि बिर्सिसकेका छ, के भइरहेछ, कसो भइरहेछ। हाम्रो ग्लोबलाइजेसनले गर्दाखेरि चाहिँ नि सबै हाम्रो पूर्वीय ज्ञानलाई चाहिँ नि हामी बिर्सँदै वेस्टर्नाइज भइरहेको हुनाले अब भएन, हामीले जे गरेर पनि हाम्रो आइडेन्टिटी, आफ्नो एउटा चिनारी चाहिँ नि हामीले राख्नुपर्छ भनेर यो सुरु गरेको हो। अनि मैले योलाई के भन्ने गरेको छु भने यो नेवारको एउटा एथनिक म्युजियम हो। यो सुरुवात उदाय् समाजबाट भएको छ, तर चाहिँ नि हामीले नेवारहरूको रहनसहन नै लिन खोजिरहेछौँ। यहाँ आएर हामीले के हेर्न सक्छौँ त भन्दाखेरि नेवारहरूले त्यो बेलामा जमानामा सयौँ वर्ष अगाडि भनौँ, यहाँ कस्तो किसिमको लुगा लगाउँदो रहेछ, अनि यहाँको चाहिँ नि उदाय्‌हरूको एउटा चाहिँ नि विशेषता के छ त भने उदाय् समाजभित्र नै 9वटा व्यावसायिक समूहहरू छन्। अब जब कि हामी नेपालमा चाहिँ नि भन्छौँ व्यावसायिक गर्नेहरूलाई दलित भन्ने चलन छ भने नेवारहरू आफै एउटा चाहिँ नि सम्पन्न समुदाय भएर यो किन बस्न सकेको त भन्दाखेरि यसमा चाहिँ नि 9वटा व्यावसायिक ग्रुप छ, जस्तो कि व्यापार गर्ने तुलाधर भन्छ, यो काँसको काम गर्ने कंसाकार, शिलाकार, बनिया औषधिको काम गर्छ। अनि यस्तै चाहिँ नि 9वटा प्रोफेसनहरू, व्यावसायिक ग्रुपहरू मिलेर एउटा समुदाय बनेको छ। अब जस्तो इतिहासकारहरूले भन्छ, यो चाहिँ नि खास गरेर अरू समुदायमा यस्तो किसिमको विभाजित भएर पनि एकत्रित भएको देखिँदैन, तर यो समुदायमा एउटा त्यो रहेछ। त्यसैले हामीले यहाँ के देखाउन खोजेका छौँ त भन्दाखेरि हाम्रो पहिला यो जात भनेर आएको चाहिँ के त भने हाम्रो व्यवसायबाट आएको हो। जस्तो कि अब यहीँ हेर्नुभयो भने स्थापित भन्यो, स्थापित भने किन आयो त भने यो घर स्थापना गर्नको लागि सबभन्दा पहिला चाहिने वर्ग नै स्थापित रहेछ। यसरी जातलाई चाहिँ नि हामीले लिएर गइरहेछौँ, त्यो देखाउन सकिन्छ। अनि इन्ट्रेस्टिङली एउटा मैले के पनि पाएँ भने अहिले यो किताबहरू हेर्दाखेरि, बच्चाहरूको किताब हेर्दाखेरि कक्षा 5, 6, 8मा चाहिँ नि उनीहरूले नेपालको चाहिँ नि विभिन्न यो व्यावसायिक समूह भनेर देखाएकोमा यिनीहरू पनि रहेछ। त्यसैले बच्चाहरू पनि यहाँ आएर यो हेर्न सकिन्छ। अर्को चाहिँ नि यहाँ पहिला पहिल्यै प्रयोगमा ल्याउने घरायसी वस्तुहरू के के रहेछन्, पूजाआजालाई के रहेछ। अब जस्तो हाम्रो चाहिँ नि जन्म उत्सव मनाउँदाखेरि अहिले केक काट्ने मात्रै बच्चाहरूलाई थाहा छ भने साँच्चै यो जन्मोत्सवमा कस्तो हुन्छ त, ऊ जस्तो यहाँ छ, यस्तो देखाएको छ। अनि म्हपूजा गर्दाखेरि के चाहिन्छ, यो पनि छ। पूजाआजा गर्नलाई के चाहिन्छ, त्यो पनि देखाएको छ। भने एउटा लाइफ साइकल पनि हेर्न सकिन्छ। जस्तो कि बच्चा जन्मिनासाथ 4 दिनमा चाहिँ नि अथवा 6 दिनमा, 8 दिनमा चोख्याउने गर्ने, त्यो पनि त्यहाँ देखाएको छौँ हामीले। अनि त्यसपछि बच्चाको 5 महिना अथवा 6 महिना, महिला अथवा केटी भयो भने 5 महिनामा न्वारान, हाम्रो चाहिँ नि न्वारान भन्छ अथवा जङ्को भन्छ हाम्रो। केटा भयो भने 6 महिनामा गरिन्छ, त्यो पनि हामीले देखाएका छौँ। अनि त्यसपछि भनेको 2 वर्षको उमेरमा यौमरी राखेर जुन बर्थडे गरिन्छ, त्यो पनि देखाएको छौँ। यो पनि हामीले हेर्न सक्छौँ यहाँ। अनि त्यस्तै चाहिँ नि एउटा इन्ट्रेस्टिङ के छ भने कुमः प्याखं भन्ने चाहिँ नि जुन एउटा जमानामा एउटा नृत्य थियो, त्यो नृत्य चाहिँ नि अहिले 36 वर्ष भयो त्यो मासिएको, तर त्यसलाई पनि हामीले तल राखेर देखाइराखेका छौँ। अनि यो बाहेक चाहिँ नि यहाँ हामीले के पनि गरिरहेछौँ भने उदाय् समाजबाट अथवा उदाय् समाजको यो नौवटा ग्रुपबाट नै निस्किराखेको पब्लिकेसनहरू, यो पुस्तकहरू भयो, जर्नलहरू भयो, यसलाई चाहिँ नि हामीले डकुमेन्ट गरेर राखेका छौँ। अनि यहाँ खास गरेर चाहिँ हेर्न आउने भनेको कस्तो रहेछ भने अध्ययन गर्नेहरू चाहिँ धेरै आइराखेको छ अहिले चाहिँ। जस्तो अहिले जापानबाट एउटा आइरहनु भएको छ, मैले अघि भन्नु बिर्सेँ, जापानबाट आइरहनु भएको छ, उसले चाहिँ नि पिएचडी गर्न आइराखेको, अनि यो असन टोलको चाहिँ नि पिएचडी गर्ने भनेर आइरहेको हुनाले यो म्युजियमबाट उसले काम गरिराखेको छ। अब उदाय् समाज भनेको एउटा चाहिँ नेवारको पनि एउटा समूह हो। अझ यो समूहभित्र पनि नौवटा व्यावसायिक समूहहरू यसमा एकत्रित भएर बसिराखेको छ। तर हामी भन्दाखेरि समूहको हिसाबमा भन्दाखेरि 10वटा नै भन्छौँ। किन त भन्दाखेरि तुलाधर दुई ठाउँमा आउँछ, एउटा नरदेवीको तुलाधर भन्छ, एउटा असनको तुलाधर भन्छ। यिनीहरूमा फरक के छ त भन्दाखेरि यिनीहरू दुईटाकोमा चाहिँ नि बिहाबारी चल्छ। त्यसले गर्दाखेरि यिनीहरूले चलन चल्तीमा ल्याउने जस्तो दसैँको भयो होइन, एकै दिन मनाउँदैन, एक दिन बिराएर मान्छ, यस्तो किसिमको गरिराखेको छ। अनि यो दुईटा तुलाधरहरूको पनि कस्तो छ भने आफ्नो आफ्नो विशेषता छ। जस्तो असनको तुलाधरहरूको चाहिँ असं पाया भनेर छ, कुमः प्याखं भनेर छ। तर नरदेवीको चाहिँ नि के हुन्छ त भने त्यहाँ चाहिँ नि कुमारीको चाहिँ नि यो नाच आउँछ। जो फागुनतिर, यो पाँच अरेको टाइममा चाहिँ नि यो विशेषता उनीहरूको त्यो हो। अनि त्यस्तै तुलाधर भनेको चाहिँ नि के भयो त भने खास गरेर तुलाधरहरू व्यापारी भन्छ, त्यो तुला समातेर गर्ने व्यापार भन्छ। अनि त्यस्तै चाहिँ नि अर्को समूह भने कंसाकार, उहाँहरू चाहिँ नि धेरैजसो केल टोलमा चाहिँ नि बस्ती, उहाँहरूको पुरानो बस्ती त्यो भयो। अनि त्यो कंसाकारहरूको काम के हो भने काँसको भाँडाकुँडाहरू बनाउने, उहाँहरूको चाहिँ नि कंसाकार भनेर त्यसैले नाम रहेको भन्छ। अनि त्यस्तै आएर ताम्राकार, ताम्राकार चाहिँ नि खास गरेर बिहा सुरुमा चाहिँ नि ताम्राको नै काम गर्दो रहेछ, त्यसलाई ताम्राकार भन्ने रहेछ। यो जयस्थिति मल्लको चाहिँ नि जुन वर्गीकरण छ, त्यसमा हेर्नुभयो भने ताम्राकारलाई चाहिँ नि ताम्राको काम गर्ने भनेको छ, अनि काँसको काम गर्नेलाई कंसाकार भनेको छ। अनि त्यस्तै आएर कंसाकार गयो, ताम्राकार गयो, तुलाधर गयो। अनि बनिया, बनिया भनेपछि यो राजवैद्य भन्थ्यो पहिला, दरबारमा पनि औषधि गर्ने, अनि यो होमियोप्याथिक औषधि गर्ने, तिनीहरू चाहिँ नि बनिया हो। अहिले पनि उहाँहरूले चलाइराख्नु भएको छ। अनि त्यसपछि आएर शिखराकार, शिलाकार भन्छ। शिलाकार भनेको यो के भन्छ, ढुङ्गाको मूर्ति बनाउने, देवता स्थानहरूमा मन्दिरहरू बनाउने, यस्तो काम गर्नेलाई चाहिँ नि शिलाकार भन्छ। अब उनीहरूले चाहिँ नि घर गृहस्थीको लागि पनि जस्तो जाँतो भयो, हाम्रो चाहिँ नि पेल्ने भयो, त्यस्तो खालको बनाउनेलाई चाहिँ नि शिलाकार भनिन्छ। अनि सिन्दुराकार भनेको चाहिँ देउताको लुगा बुन्ने, तिनीहरू चाहिँ नि अरू अरू प्रोफेसन सबै चाहिँ नि पुरुषले गर्छ भने यो सिन्दुराकारको प्रोफेसन एउटा चाहिँ नि महिलाको रहेछ। महिलाले चाहिँ नि किन त भने बिहान सबेरै उठेर चोखो गरिकन नखाइकन बुन्नुपर्ने रहेछ। त्यसैले यो महिलाले गर्छ।
उनीहरूको काम नै देउता जस्तो नासद्यः भन्छ, त्यहाँको पर्दा बनाउने, हाम्रो बेल विवाह गर्दाखेरि यी कापः भन्छ, त्यस्तो बुन्ने, त्यो सबै चाहिँ नि सिन्दुराकारको रहेछ। शिलाकारको भइसक्यो। अब अर्को चाहिँ नि यहाँ के छ, स्थापित। स्थापित भनेर हाम्रो घर बनाउँदाखेरि सबभन्दा पहिला उनीहरूले ढुङ्गा, कोसे ढुङ्गा भने जस्तै त्यो मुख्य ढुङ्गा राखेर त्यो बनाइदिने, त्यो पूजा गरिदिने, त्यो स्थापितहरूको काम रहेछ। तर पछि आएर उनीहरूले यो के भन्छ, काठको चाहिँ नि अब झ्याल ढोका बनाउने, फर्निचर बनाउने, यो काममा बढी काम गर्न थालेको छ स्थापित। अनि शिखराकार भनेपछि घर बनाइसकेपछि त्यो घरको छानो छानो छाउने, अनि टेम्पल, हाम्रो मन्दिरहरूको चाहिँ नि छाना छाउने, त्यस्तोलाई चाहिँ नि काम गर्नेलाई शिखराकार भनिन्छ। म्युजियमको मापदण्डको कुरा गर्नु पर्दाखेरि मैले युनेस्को किताब पनि हेरेको छु। युनेस्को किताबमा पनि यो यो मापदण्ड हुनुपर्छ भन्ने छ, तर हामीले चाहिँ नि त्यो पालना गर्न सकेको छैन। किनभने मेन कुरा त के आउँछ, ठाउँको कुरा आउँछ, पैसाको कुरा आउँछ। अहिले चाहिँ नि हामीसँग सामान यति भइसकेको छ, त्यो राख्ने ठाउँ नै छैन। अब मापदण्ड अनुसार, यो म्युजियमको मापदण्ड अनुसार एउटालाई राखिकन त्यसलाई चाहिँ नि लाइट साइट मिलाएर, त्यो सबै मिलाएर यस्तो गर्नुपर्ने रहेछ, होइन? तर हामीसँग त्यो गर्ने क्षमता अहिले छैन। त्यसले गर्दाखेरि अहिले जसले जसले जे जे कुरा ल्याउँछ त्यसलाई राख्ने, अनि त्यसलाई चाहिँ नि सम्हालेर राख्ने, अहिलेलाई चाहिँ त्यो हिसाबबाट गइराखेको छ। अब तपाईँले भन्नुभएको जस्तो चाहिँ नि हामीले चाहिँ घर घरमा गएर त्यस्तो चाहिँ गरेको होइन, होइन? उदाय् समाजकै मिटिङहरू भयो, सभाहरू हुँदाखेरि, यसरी हुँदाखेरि अनि हामीले यो उदाय् म्युजियम यसरी राखेका छौँ, तपाईँहरूको चाहिँ नि पुरानो सामानहरू यसरी प्रदर्शन गर्न मिल्ने खालको त्यस्तो सामानहरू छ भने हामीलाई ल्याइदिनुहोस् भनेको हुनाले धेरैले ल्याइदिएछ, धेरैले सामानहरू ल्याइदियो। जस्तो कि अब त्यहाँ एउटा हामीले राखेका छौँ, त्यो के रहेछ भने उनीहरूको त्यो देखा लिएको बेलामा उनीहरूलाई लगाउनु दिएको पगडी रहेछ त्यो, होइन? अब घरमा राखिराखेको छु, त्यो ल्याइदिउँ भने हुन्छ भनेको छु। त्यसैले यो पगडीहरू ल्याइदिएको छ। आफ्नो सामानहरू जस्तो थ्यापु भयो, यो चुलेसी भयो, चुलेसी पनि अब हामीले मेरो जन्ममा नदेखेको भन्नु पर्यो, मैले नै देखेको छैन भन्दाखेरि तपाईँहरूको जेनेरेसनलाई त झन् देखेकै छैन होला। त्यस्तो चुलेसीहरू ल्याइरहेको छ। त्यस्तो सामानहरू पनि धेरै नै यहाँ एकट्ठा भइरहेछ। जबकि अब यो प्रोफेसन, व्यवसायको देखाउनु पर्दाखेरि हामीले चाहिँ नि मिनिएचर बनाएर देखाइराखेका छौँ। अहिले हामीले चाहिँ नि के गरिरहेका छौँ भने यो बाई एरेन्जमेन्ट भनेका छौँ। कोही टिम आउनु पर्यो र कसैले हेर्नु पर्यो भने हामी एरेन्जमेन्टबाट पनि गर्छौँ। र नभए 3 बजेदेखि अफिस खुल्छ। अनि अफिस खुल्दाखेरि यहाँ कोही पनि, जो कोही पनि भेट्न चाहियो भने, देख्न चाहियो भने हाम्रो अफिस स्टाफले पनि देखाइदिन्छ। अब अस्तिसम्म त हामीले फ्री नै गरिराखेका थियौँ, किनभने एउटा डोनेसन बक्स राखेका छौँ। अघि तपाईँले सोध्नु भएको जस्तो यहाँ मापदण्ड मिट भएको छ कि छैन भनेर सोध्नुभयो भने हामीले त्यो मापदण्ड मिट गर्न नसकेको हुनाले हामीले एभ्री डे पनि यहाँ खोलेको छैन र पैसा पनि नलिएको। तर अहिले चाहिँ नि अब हामीलाई मेन्टेन गर्नै गाह्रो भयो कि यहाँ एकचोटि बढार्न पनि मान्छे चाहियो, होइन? त्यसले गर्दाखेरि अहिले चाहिँ नि हामीले 25 रुपियाँ बच्चा स्टुडेन्टहरूलाई, 50 रुपियाँ एडल्टलाई भनेर गर्ने भनेर हाम्रो कुरो चाहिँ भएको छ। अरू चाहिँ नि डोनेसन मात्रै बक्स राखेका छौँ। अनि आउनेहरूले चाहिँ नि आफ्नो इच्छा अनुसार कहिले राखेर जान्छ। एउटा कस्तो विडम्बना छ भने बजेट पनि हुँदो रहेछ, होइन? वडा वडामा बजेट पनि हुँदो रहेछ गर्नलाई। त्यो बजेट लिनलाई चाहिँ नि उपाय चाहिँ हामीसँग हुँदैन रहेछ कि त्यो। हो, त्यसैले चाहिँ नि गाह्रो हुँदा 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 अब विद्या सुन्दरको पालामा 1 करोड पैसा राखिदियो हामीलाई। 1 पैसा पनि हामीले लिन सकेन है। अनि त्यसपछि चाहिँ नि पनि उहाँहरूको चाहिँ कन्टिन्यू हुँदै जाँदो रहेछ के त्यो। अब एकचोटि राखिदियो होइन, अब त्यो लिनको लागि चाहिँ नि हामीले खुब ट्राई गऱ्यौँ है। अनि गर्दा गर्दा इन्जिनियरहरू त काल भएर त्यो प्रपोजल बनाउनलाई लानलाई उनीहरू त काल भएर चाहिँ नि उनीहरूले के गर्यो, 4 जना त फेऱ्यौँ। हामीले भन्यौँ पनि तपाईँहरूले नै पठाउनुहोस्। अब उहाँहरूको चाहिँ नि कस्तो कस्तो कन्डिसन रहेछ भने 1 करोड त राख्यो, त्यो अनुदान होइन, त्यसले त्यो पैसाले के मात्रै गर्नुपर्ने रे भने कि घर भत्काएर चाहिँ नि बनाउनलाई मिल्छ रे त्यो, कि चाहिँ नि केही त्यस्तै बनाउनलाई मिल्छ भन्यो। ल ठिक छ, घर भत्काएर त 1 करोडमा आउँदैन यहाँ, फेरि त्यो घर बनाउनु त होइन, नपुगेको कसले राखिदिने, फेरि 1 करोड त त्यो देखाएको बजेट हो, त्यसमा त कति फेरि जान्छ होइन, यताउता गर्दै पैसा जान्छ। 1 करोडमा त यो घर बन्दैन भनेर हामीले चाहिँ नि विचार गऱ्यौँ। ल भट्काउने कुरा त छैन, त्यसैले यहाँ जे जे मेन्टेनेन्स टालटुल गर्नुपर्ने त्यो गरौँ भनेर इन्जिनियरलाई चाहिँ नि देखाएर यो यो बनाउनु पर्ने यो यो भनेर राख्यौँ। जति लगे पनि यो हुँदैन भन्छ, जति लगे पनि यो हुँदैन भन्छ, ए हुँदैन भने तपाईँहरू नै गरिदिनुहोस् भन्दा त्यो पनि गरिदिएन। त्यसले गर्दाखेरि 1 करोड राखेको त कता गयो गयो। त्यसैले पैसा उहाँले सहकारी गर्ने भनेर भन्नुहुन्छ, पैसा पनि राख्नुहुन्छ, नआउने के त्यो विडम्बना छ, त्यो हामीले लिन सकेन। त्यो हाम्रो मात्रै कथा होइन रहेछ। इतुम्बाको एउटा चाहिँ नि म्युजियम खोल्दाखेरि त्यहाँ पनि म भाषण सुन्दाखेरि जाँदाखेरि मेरो कथा नै दोहोरिया रहेछ, तिनीहरूको पनि, तिनीहरूलाई पनि पैसा राखिदिया रहेछ, तिनीहरूले पनि लिनै सकेन। त्यसैले ए यो कथा त सबै ठाउँमा दोहोरिया रहेछ भनेर थाहा पायौँ। अहिले आएर चाहिँ नि साँच्चै भन्ने हो भने हाम्रो यो 27 वडाको योगेश खड्गीजी, उहाँ अलिकति बुझ्नु हुँदो रहेछ कसरी गर्ने के भनेर। अनि उहाँले चाहिँ नि मलाई यहाँको वडा अध्यक्षसँग भेटाइदिनु भयो, राजेश डङ्गोलसँग। अब राजेश डङ्गोल सरले चाहिँ नि बरु अध्यक्षज्यूले 10 लाख हामीलाई चाहिँ नि राखिदिया रहेछ होइन। त्यो पनि अब हामीले चाहिँ नि तपाईँले भन्नुभएको जस्तो म्युजियमलाई चाहिँ कसरी मतलब इम्प्रुभ गर्ने छ नि, के भन्छ, उत्थान गर्ने भनेर कसरी त्यसलाई चाहिँ नि गर्न सकिन्छ भनेर राखेको। अनि मैले बत्तीको यो बनाउने, अब यस्तो बनाउनु छ नि, यो सानो सानो मूर्तिहरू त देखाउनु पर्यो। लाइफ साइकल देख्दाखेरि अब नेवारहरूको लाइफ साइकलमा जन्मिने, दुई निरबुनी गर्ने, 5 होइन, अनि यी गर्ने, 12 व्रतबन्ध आज गर्ने छ नि, त्यो सबै बनाउनलाई चाहिँ नि मलाई पैसा चाहियो भने राख न राख भनेर राखिदिएँ। तर उहाँहरूले चाहिँ के भन्दो रहेछ भने त्यो के पनि गर्न मिल्दैन रे, खालि अब यो घरभित्र चाहिँ नि केही बनाउनु पर्छ भने त्यो मात्रै मिल्छ भने। ल ठिकै छ त, अब 10 लाख भनेको यहाँ घरभित्रको अब टोइलेटहरू मिलाउने यसमा अहिले राखेका छौँ होइन। अहिले आएर रङ चाहिँ नि लगाइदिएको छ, त्यसैले अहिले सहकारी चाहिँ नि सुरु भयो। अब कति जान्छ थाहा छैन। भावी योजना चाहिँ नि मैले अघि पनि भने र बराबर मैले भन्ने गरेको छु, यो अहिलेलाई चाहिँ नि हामीसँग ठाउँ पनि छैन, पैसा पनि छैन। त्यसैले गर्दाखेरि हामी यो एक्जिबिसन जुन हामी प्रदर्शन गर्नुपर्ने हो त्यो चाहिँ नि अहिलेलाई यति नै हुन्छ। अनि यदि अब वडाले चाहिँ नि अलिकति हामीलाई अनुदानको रूपमा दियो भने अलिकति यो सानो सानो मूर्तिहरू बनाइकन लाइफ साइकल देखाउने हाम्रो योजना छ। अनि अघि चाहिँ नि हाम्रो त्रिरत्न मानन्धर सरले भन्नुभएको जस्तो म्युजिकको, नेवारहरूको त म्युजिक पनि एउटा चाहिँ नि साह्रै ठुलो क्षेत्र छ नि, हो त्यो पनि मासिँदैछ। जस्तै धा भनेकै चाहिँ नि त्यो के अरे दाफा बजाउने भनेको पहिला अरू ठाउँ पनि हुँदो रहेछ, अहिले असनटोल एउटा छ। त्यस्तो त्यस्तो खालको म्युजियममा राख्न पायो भने हुन्छ भन्ने हाम्रो प्लान छ। त्यो पैसा आयो भने हामी त्यो पनि गर्छौँ। अर्को चाहिँ नि अलिअलि पैसाले गर्न सक्ने जस्तो डकुमेन्टेसन, तपाईँलाई म यहाँ देखाउँदैछु यो स्थापितको भनेर। अहिले आएर यिनीहरूले चाहिँ नि काठको काम गर्न थाल्यो होइन, तर पहिला के गर्थ्यो त, कसो हो त भन्ने, त्यो सबै यस्तो डकुमेन्टेसनहरू गर्ने हाम्रो चाहिँ नि अहिले भावी योजना चाहिँ नि हामी डकुमेन्टेसनमै लान्छौँ। जस्तो कि अघि मैले भने नि, जर्नलहरू निस्किन्छ। त्यो जर्नल निस्किन्छ, उदाय् समाजबाट निस्किन्छ, ताम्राकारबाट आउँछ, कंसाकारबाट आउँछ, नेत्र तुलाधरबाट आउँछ, देउखुवा गुठीबाट आउँछ। यिनीहरू सबै चाहिँ नि हामी डकुमेन्ट गरेर अब कोही अध्ययन गर्ने रिसर्चरहरू आयो भने हामीले चाहिँ नि यहाँ ओपन गरेर देखाउन सक्छौँ। अहिले चाहिँ नि अब तपाईँहरूले चाहिँ नि उदाय् म्युजियमको फेसबुक पनि छ, होइन, अनि इन्स्टाग्राममा पनि आइरहेछ। र अहिले चाहिँ नि हरेक यो फेस्टिभलको टाइममा यो यो भनेर पनि हामीले चाहिँ नि सोसियल मिडियाबाट आइराखेको छ। त्यसैले कोही कोहीले त्यसमा हेरेर पनि हामीलाई कन्ट्याक्ट गरिराखेका छन्। एउटा त्यो भयो। अर्को चाहिँ नि तपाईँहरू जस्तै न्युज नेपाल भयो, होइन, यस्तै खालको अरू पनि अनलाइन मिडियाहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ र उहाँहरूले पनि स्टोरीहरू राख्नु भएको छ। इमेज र हिमाल हो क्यारे एउटा, मैले बिर्सेँ, सगरमाथा हो कि हिमाल हो, उहाँले त दुई तिनचोटि देखाइ पनि सकेको छ। यसरी चाहिँ हुन चाहिँ भइराखेको छ, तर कतिको नजरमा आउला, कतिको नआउला। त्यसैले अहिले एउटा हामी अनलाइन, के अरे, न्युज लेटर पनि जस्तो निकालेर विदेशमा बस्नेहरूसँग पनि कनेक्ट गर्ने हाम्रो भावी योजना चाहिँ छ। त्यो डकुमेन्टेसन र न्युज लेटर एउटा बनाउने हाम्रो चाहिँ छ।